नरेश दाइले धेरै भूमिका मिलाउनुहुन्छ तर सिनेमाको लागि धेरै माया गर्नुहुन्छ दाइ। सधैँ स्वास्थ्य र दीर्घायुको कामना दाइलाई, सधैँ राम्रो भइरहनु, यसरी नै चलचित्रलाई माया गर्नु दाइ। पहिला हजुरलाई भन्ने है, किन यसरी माया गर्नु। Thank you so much. यत्रो पत्रकारलाई, सबै पत्रकारको दाइले नाम लिइरहनु भएको छ, प्यारो प्यारो बहिनीहरू सबैले यहाँ बनाएका जति चाहिँ भाइ पनि सबै बहिनी पनि यो दाजुभाइको सम्बन्धले गर्दा हजुरले यो क्यामेरा बोकेर सबै हलमा गएर भदौ 12 गते यसरी पेल्नु होला। यो दिदीभाइको सम्बन्धलाई बिल्डअप बनाउनु होला। हामीले बनाउने मात्रै काम हो। त्यही भएर मेरो प्यारो बहिनी निता ढुङ्गानालाई स्पेसल रोको रहेछन् फिल्म बनाउँदा पनि होइन, मलाई पनि रोएको रहेछन्, दोहोऱ्याएको दोहोऱ्याइछन् होइन। हरिहर सरले कहिले नरुने, हामी त्यसलाई देखेर हाँसी हाँसै गर्नु भएको छ। अब अशोक त्यत्तिकै प्यारो भाइ राम्रो अभिनय गर्नुभएको छ। अब सबभन्दा मलाई त निता र हरिहर सरलाई के thank you भन्छु भने, अब उहाँको एउटा ड्रिम सपना थियो निताको, त्यो हरिहर सरले पुरा गरिदिनु भएको छ। मलाई त्यो एकदमै साह्रै एउटा श्रीमान एउटा श्रीमतीको सपना पुरा गर्नु भनेको पनि केही नभइकन होइन, केही देखेरै हो होइन। हरेक श्रीमानले एउटा श्रीमतीलाई सफल बनाउनु उत्तिकै हात रहन्छ। Thank you so much. यो दाम्पत्य जीवन सधैँ खुसी रहिरहेको यो हेर्न चाहन्छु म, सधैँ साथ सपोर्ट रहिरहनेछ प्यारोलाई। साँच्चै मैले मनदेखि भने पार्वती चलचित्र भाइ बहिनीको साह्रै एकदम अटुट प्रेम छ। सिनेमालाई चाहिँ मैले अहिले भन्नुपर्दा पनि भदौ 12 गतेबाट दर्शकले माया गरेर भन्नुहुनेछ। यति राम्रो चलचित्र बनाउने मान्छेलाई चाहिँ हामीले खोज्दै आउँदा अरू सिनेमा बनाउन हामीलाई टेवा र प्रेरणा रहिरहोस्। Thank you so much whole entire team. यहाँ मेरो टिमहरू राम्रो छ, सुरोज भाइ अनि हाम्रो महरा भाइ अनि राजेश अनि अरू पनि आउनु भएको छ। हामीले फेरि के भने सामाजिक सञ्जालमा लेखेका थियौँ सबैलाई आउनुहोस् भनेर, तर फेरि फोनै गरेर कतिजनालाई भनेनौँ भनेको होला। यसैलाई पनि निमन्त्रणा गरेर अब आउने हाम्रो चलचित्रको अरू प्रोग्राममा स्पेसल रूपमा यसैलाई यो मिडियाको कोअर्डिनेटरको सबैको मोबाइलबाट सबैको चाहिँ यो मोबाइल के अरे यो क्यामेराबाट मैले कैद राखेर भनिरहेको छु, हजुर सबैजना आउनु होला। हामी सबैजना निमन्त्रणा गरेका हुन्छौँ, कसैलाई पनि हामी काखा कसैले पाखा गरेका हुन्नौँ। हजुरको साथ सपोर्ट सबैजनाको मायाले गर्दा एउटा पार्वती जस्तो चलचित्र बन्न पुगेको छ। Thank you so much whole टिमलाई, thank you पत्रकारहरू सबैलाई।
सायद तिमी नभएको भए यो किरण किरण जस्तो पात्रहरू कोही देखिँदैन थियो होला, हैन? सायद तिमीले साथ नदिएको भए पार्वती कम्प्लिट हुँदैन थियो होला। धन्यवाद बाबु, मेरो जीवनमा आयो, मेरो चलचित्रमा आयो, तिमीलाई मैले मेरो चलचित्रमा लिन पाएँ र तिमीमा भएको प्रतिभा मैले निखार्न पाएँ, देखाउन पाएँ। झन् बेटर गर्न सक्छौ तिमीले। मैले भन्छु नि, हरेक इन्टरभ्यूमा भन्छु कि अशोक ऊ माथि भएको हेर्न पाऊँ, हामीभन्दा नि माथि, धेरै माथि, कि ओहो भाइ गुड भन्न पाऊँ, प्राउड फिल गर्न पाऊँ, यो सक्सेस उसले चुमोस्। त्यति भन्दै thank you, thank you, thank you गजीजी। गजीजी तपाईँलाई धेरै धेरै धन्यवाद कि हाम्रो फिल्मको लागि सर सल्लाह यताउता धेरै सपोर्टहरू उहाँ मार्फत पनि भइरहेको छ। हामी जसरी खटिरहेको छौँ उहाँ पनि त्यसरी खटिराख्नु भएको छ। र सम्पूर्णलाई धन्यवाद है। धेरै लामो भयो कि र यति मिठो मिठो कुरा गरेर हाम्रो नरेश दाई तपाईँहरूलाई इङ्गेजिङ बनाइराख्ने, जहिले पनि मेरो तारिफ गरिराख्ने दाईलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much everyone. तपाईँहरूलाई यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, हाम्रो सबै साथीहरू, मिडियाकर्मीहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भयो। र अब म बोल्नु भन्दाखेरि पनि तपाईँहरूले सोध्ने अनि मैले क्वेसनको एन्सर दिने जस्तो लाग्छ मलाई। चलचित्र त बोल्ने समय भनेको भदौ 12 गते हो, तर टिजर अनि हजुरको गीत र ट्रेलरले तपाईँहरूलाई कस्तो भान दियो, के दियो, मैले तपाईँहरूलाई चाहिँ सोध्न चाहेँ, तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो?
बबाल बबाल बबाल। 5मा 5 नम्बर मैले दिएँ।
हो, Thank you so much. यो ट्रेलर हाम्रो साहिल खानजीले काट्नुभएको हो। हाम्रो यो फिल्मको एउटा कन्सेप्ट थियो कि हामीले स्टोरीभन्दा बाहेक र एउटा लाइन, एउटा दायराभन्दा बाहेक हामी जाँदैनौँ। हामीले यो ट्रेलरलाई फिल्मी बनाउन खोजेनौँ र फिल्म फिल्मी पनि छैन, भावना छ, सम्बन्ध छ, एउटा गहिरो स्टोरीमा बगेको चलचित्र छ। दर्शक माझ त्यसरी नै पुगोस् भनेर हाम्रो टिमले सल्लाह गरेर यो किसिमको ट्रेलर हामीले बनाएका छौँ। र सम्पूर्ण अब दर्शकलाई कस्तो लाग्छ, अब अहिले ओएसआर डिजिटलबाट रिलिज हुन्छ र यहाँ बस्ने सम्पूर्ण पत्रकार मित्रहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद।
र मैले thanks भन्नै पर्ने व्यक्तिहरू मेरो टिम, इन्टायर टिम चलचित्र पार्वतीको, स्पेसली मेरो श्रीमान, किनभने श्रीमतीको हरेक सपना पुरा गर्ने मेरो लागि भगवान् होइन, तिमी गर म छु साथमा भन्ने। र आज म यति खुसी छु कि किनभने चलचित्र पार्वती मेरो सपना हो र त्यो सपनालाई मैले पुरा गर्न पाएँ। र त्यसमा मेरो श्रीमान हरिहर अधिकारीज्यूको ठुलो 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 हात छ, साथ छ। सायद उहाँ नहुनुभएको भए यो सपना मैले पुरा गर्न पाउँदिनँ थिएँ। र त्यस पछाडि भनेको शङ्कर दाई हातमा हात मिलाउनु भयो, साथमा साथ मिलाउनु भयो, झगडा गऱ्यौँ, गाली गऱ्यौँ होइन, उस्तै पऱ्यो त ल हो भन्ने पनि भयो, तर हामीले मिलेर दाजुबहिनीले काम गऱ्यौँ। एकदमै साथ दिनुभयो, एकदमै सपोर्ट दिनुभयो, एकदमै खट्नुभयो र यो चलचित्रको कन्सेप्टलाई मन पराएर कार्यकारी निर्माता शुद्ध हुनुभयो। त्यसको लागि दाई हृदयदेखि नै धन्यवाद। र अर्को नाम मैले बिर्सिनै नहुने नाम भनेको सुदीप बराल दाई, क्यामराम्यान, अहिले उहाँ हुनुहुन्छ पोखरामा हुनुहुन्छ। सुदीप दाईले धेरै साथ दिनुभएको छ, धेरै सपोर्ट दिनुभएको छ, किनभने म आफै कलाकार, म आफै डिरेक्टर, कति चिजहरू मैले आफैले चाहिँ ह्यान्डल गर्न सक्दैन थियो होला, तर दाईले धेरै भूमिकामा मलाई साथ दिइराख्नु भएको छ। सुदीप दाईलाई धन्यवाद। मेरो साथी रामजी लामिछाने जो कोरियोग्राफर हुनुहुन्छ, हरदम साथ दिइराख्ने, मेरो लागि राम्रो सोच्ने, उसलाई सम्झिन चाहेँ, उसलाई धन्यवाद। र मेरो चलचित्रभित्रका कलाकारहरू सबैजनालाई सम्झेको छु, स्पेसली दिदी दिपा दिदी भन्नुहुन्थ्यो, दिपा दिदीले नानी पार्वतीमा म यस्तो खट्छु यस्तो खट्छु, हामी सँगै प्रमोसनमा जानुपर्छ, सँगै हिँड्नुपर्छ, हामीले राम्रो गर्नुपर्छ यो चलचित्रलाई, अर्कै टाइपको मुभी छ होइन, तिमीले जुन कन्सेप्ट लिएको छौ त्यो कन्सेप्टलाई हामीले पुरा गर्नुपर्छ, तिम्रो सपना पख न, हामी यसरी गर्छौँ भन्नुहुन्थ्यो कि बिचरा। तर आज घरमा हुनुहुन्छ, बेडमा हुनुहुन्छ, रेस्ट गरिराख्नु भएको छ। निता चाहेर पनि मैले गर्न सकिनँ भन्नुहुन्छ। दिदीभन्दा ठुलो कुरा त हाम्रो लागि चलचित्र होइन, दिदी केही छैन, चाँडै निको हुनुहोस्, अर्को चलचित्रमा फेरि काम गर्नुपर्छ होइन। दिदीको साथ आशीर्वाद मलाई दिइराख्नु भएको छ र दिपा दिदीलाई मैले एकदमै मनदेखि सम्झिन चाहेँ, धन्यवाद पनि भन्छु। मेरो फिल्ममा बिरामी हुँदा हुँदा काम गरिदिनु भयो, नितालाई अप्ठ्यारो नपरोस् भनेर आफ्नो अपरेसनभन्दा केही दिन अगाडि नै मेरो डबिङ सकाइदिनु भयो। मलाई यति कोअपरेट गर्नुभयो कि दिदीले, एउटा सच्चा कलाकार चाहिँ दिपा दिदीमा मैले देखेँ र एउटा मेकरलाई कहिले पनि दुःख नहोस् भन्ने फिल मैले मेरो दिपा दिदीमा देखेँ। दिदीलाई हृदयदेखि धन्यवाद। तपाईँ जस्तो कलाकार हाम्रो इन्डस्ट्रीमा जन्मिनुपर्छ जस्तो लाग्छ, जसले अरूको भावना बुझोस्। तर धन्यवाद भन्दै मेरा सम्पूर्ण आर्टिस्टहरू thank you so much, एकदम कोअपरेट गरेर काम गरिदिनु भयो। कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ। र स्पेसली thanks चाहिँ अब मैले कसलाई भन्नुपर्छ भने मेरो भाइ अशोकलाई है। Thank you.
हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यहाँ आइदिनु भयो, हजुरहरूले हेर्नुभयो, अब हजुरहरूको प्रतिक्रिया पनि सुनौला। मेहनत गरेको छ निताले, अशोकले, सबैजनाले मेहनत गर्नुभएको छ डे वानदेखि नै। यो कहानीलाई अझ सार्प गर्न टेक्निकल टिमले धेरै मेहनत गर्नुभएको छ। जति पनि आज ट्रेलरको कुरा आयो, ट्रेलर काट्दादेखि लिएर फिल्म बनाउँदादेखि लिएर खिच्दादेखि लिएर सबैजनालाई म एकचोटि यहाँबाट आज ट्रेलर रिलिज प्रोग्रामबाट सम्झिन चाहन्छु। र हामीले सुटिङको क्रममा भोगेका चिजहरू, उहाँहरूले गर्नुभएका सहयोगहरू सबैको नाम लिन नसके पनि यहाँबाट स्मरण गर्न चाहन्छु, सबैजनालाई स्मरण गर्न चाहन्छु। र अब भाद्रको 12 गते फिल्म आउँदैछ, अब हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु, अथवा हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला, आज यो कस्तो लाग्यो यसको पनि एउटा रिभ्यू दिनुहोला हामीलाई। र मेहनत गरेको छौँ, कोसिस गरेको छौँ, त्यही हो हामीले भन्ने। म बोल्ने भन्दा पनि अब चलचित्र, ट्रेलर, टिजर, गीतहरूले बोलिरहेकै छन्, मेहनत देखिरहेको छ। त्यो कारणले गर्दाखेरि जज गरिदिनु होला, हामीलाई सरसल्लाह दिनुहोला, सुझाव दिनुहोला, भविष्यमा पनि अझै राम्रो कार्य गर्दै जानेछौँ। त्यही हो मेरो कुरा। धन्यवाद।
अब फिल्म हेर्दा कति रुने हौ। अबका लागि अशोकका कुरा सुनौ।
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? अब किरणको भूमिका राम्रै निभाए जस्तो लागेको छ। यो यस्तो मैले जुन प्रस्तुति गरेको छु त्यसको लागि चाहिँ स्पेसल thanks चाहिँ निता दिदीलाई।
निता दिदीले मलाई राम्रो ट्रेन गर्नुभयो होइन, मैले मेरो भित्रको क्षमतालाई राम्ररी प्रस्तुति गरेर आज ट्रेलरमा यस्तो राम्रो निक्लेको छ। त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो हरिहर सरलाई धेरै धेरै धन्यवाद, हाम्रो शङ्कर सरलाई। उहाँहरू हाम्रो टिम एकदमै हार्डवर्क गरेको छौँ होइन। मैले त केही गरेको छुइनँ, म त भनेको टाइममा पुगेर काम गरेको छु, तर उहाँहरूको धेरै नै मिहिनेत लागेको छ, किनकि मैले त अहिलेसम्म उहाँहरूसँगै हिँडिरहेको छु, देखिरहेको छु मैले उहाँहरूको कुदाइ। हिजो राति पनि खबर आइरहेको थियो 3-4 बजे जानुभयो अरे होइन। एकदमै यति दुःख गरिरहनु भएको छ होइन, न निन्द्रा न भोक न केही होइन। पक्कै पनि सबै दर्शकले माया गरिदिनु होला, स्पेसल मलाई पनि माया गरिदिनु होला। अहिले म जुन टाइममा गुज्रिरहेको छु यो त मेरो यो सेकेन्ड काम हो, अनि त्यही काम भएर पनि मैले एकदमै मिहिनेत गरेको छु। अनि सबैजना पत्रकार दादा दिदीहरूलाई पनि के भन्छु भने एकदमै धेरै दर्शकको माझमा पुर्याइदिनु होला यो फिल्म, हेर्नै पर्ने खालको मुभी हो होइन। यही नै भन्न चाहन्छु, केही धेरै बोल्यो भने माफ गरिदिनु होला। Thank you.
चलचित्रहरू अहिलेको टाइममा चाहिँ सबै चलचित्रहरूलाई एउटा आलोचना लाग्ने गरेको छ कि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ जति पनि चलचित्रहरू आउँछन् अलि रुवाउनु खालका चलचित्र आउँछन् भनेर, अझ विशेष गरी फिमेल पात्रहरूलाई लिएर बनेका चलचित्रहरूले रुवाएकै छन् पनि होइन। यसो हेर्ने हो भने नेपालमा जति पनि पार्वतीहरू छन् सबैजनाले दुःखै पाएका हुन् त, त्यो चाहिँ सुनौँ न अलिकति।
जुन पार्वती स्क्रिनमा देखिरहेको पार्वती,
हजुर होइन, मतलब ओभरअल नेपाली महिलाहरू चाहिँ कोही खुसी छैनन्, दुःखी नै छन् कि के छ? चलचित्रहरूमा चाहिँ महिलाहरूको पीडालाई मात्र व्यक्त किन गरिराखिया छ त्यो चाहिँ सुनौँ न।
चलचित्र पार्वती एउटा महिलाको पीडा मात्र होइन। भोलि चलचित्र हेरिसके पछाडि त्यहाँ तपाईँले बुवाको पीडा देख्नुहुन्छ, त्यहाँ तपाईँले भाइको पीडा देख्नुहुन्छ, त्यहाँ तपाईँले दाईको पीडा देख्नुहुन्छ होइन। अहिले त एउटा देखाउने माध्यम भनेको पार्वती लिड रोलमा छिन्, अटिस्टिक छ। अब अटिस्टिक पार्वतीको कुरा गर्नुहुन्छ भने त मलाई लाग्छ कसैले पनि त्यो चिज फिलै गर्नुहुन्न, फिल गर्नै सक्नुहुन्न के, किनभने कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, कुन सिचुएसनबाट गुज्रेको हुन्छ त्यो पार्वती, त्यो अलग हो। अरू महिलाले दुःख पाउनु र पार्वती जस्तो क्यारेक्टरले दुःख पाउनुमा धेरै फरक छ होइन। त्यो हामी वर्णन गरेर साध्य नै छैन। त्यो कारणले गर्दाखेरि चलचित्रमा सबै समावेश छन्, सबैको दुःख पोखिया छ होइन, सबैको आफआफ्नै सिचुएसन छ, आफआफ्नै प्रब्लम छ। विशेष गरी महिलालाई मात्र यसमा जोड दिएको छैन। सायद महिला मात्र हुन्थ्यो भने साइडमा पार्वती मात्र हुन्थिन् भने साइडमा किरण भन्ने पात्र नै जन्मिँदैन थियो होला। महिलाको मात्र सिम्पथी हामीले निकाल्न खोजेको भए। यो एउटा चलचित्र पार्वती चाहिँ इन्टरनेसनल सब्जेक्ट हो होइन। यो चलचित्र ल्याङ्ग्वेज नबुझे पनि, नेपालीमा तपाईँले ल्याङ्ग्वेज अफ गरेर हेर्नुभयो पनि यो चलचित्र सरर बुझ्छ। इन्टरनेसनली भाषै नजान्नेले पनि बुझ्ने चलचित्र छ, किनकि यो सब्जेक्ट इन्टरनेसनल सब्जेक्ट हो। अझै हाम्रो नेपालमा त बाहिर त केयर पाउँछ, सबै चिज हुन्छ, राम्रो हुन्छ। यहाँ पनि सहर ठाउँमा सबै त्यस्तो बच्चाहरूले चाहिँ विशेष क्षमता भएको बच्चाले केयर पाइरहेछ, तर अझै विशेष गरी गाउँको भेगहरूमा त्यो हामीले इमेजिन पनि गर्न सक्दैनौँ कति गाह्रो हुन्छ उहाँलाई। उहाँहरूले गाउँहरूले सोच्ने क्षमता होइन, सोच्ने तरिकादेखि लिएर बोल्ने कुराहरूदेखि लिएर परिवारले गर्ने बिहेभहरूदेखि लिएर सबै भास्ट डिफरेन्स छ। यो चलचित्रमा महिलाको मात्र सिम्पथी छैन, सबैको सिम्पथी छ। भोलि चलचित्र हेरेपछि तपाईँहरू आफैले फिल गर्न सक्नुहुनेछ।
यसमा मैले बुझेको चाहिँ विशेष क्षमता भएका व्यक्तिहरूको कथालाई तपाईँहरूले उतार्नु भएको छ, बुझिया छ मलाई। यो जुन अहिले ट्रेन्ड चलिरहेको छ, मान्छे रुवाउने, विभिन्न व्यक्तित्वहरूको चाहिँ इमोसनमाथि, तिनीहरूको इमोसनमाथि कथा बनाउने र बिकाउने जुन अहिले ट्रेन्ड चलिरहेछ, यो ट्रेन्डलाई मैले पनि कतै समातेँ कि जस्तो लाग्छ।
लाग्दैन मलाई। यो सब्जेक्टमा एउटा के अरे विषय लिएर फिल्म बनाउनु नै ठुलो कुरा हो। त्यो तपाईँहरूले त्यो प्राउड फिल गर्नु पर्यो कि निताले अटिजम भएको सब्जेक्टलाई लिएर फिल्म बनायो। यो त सोसियल हो नि, यो त सामाजिक हिसाबको फिल्म हो नि त। हामीले त अवेरनेसको लागि फिल्म बनाइरहेछौँ नि, दर्शकलाई इन्टरटेनमेन्ट मात्र होइन, इमोसनल मात्र होइन, रुवाउने मात्र होइन यो काम। यो त अटिजम सम्बन्धी अवेरनेस फैलाउने पनि हो यो चलचित्रले। त्यो कारणले यो चलचित्रलाई फेर हेर्ने धारणा चाहिँ सबैले अलिक फरक होस् जस्तो लाग्छ मलाई चाहिँ। र रुवाउने कुरा गर्नुभयो, तपाईँ आफ्नो आमा सम्झेर रुनुहुन्न? तपाईँ आफ्नो बुवा सम्झेर रुनुहुन्न? तपाईँ आफ्नो फ्यामिलीको सिचुएसन सम्झेर रुनुहुन्न? तपाईँलाई कनेक्ट हुँदैन? जबरजस्ती रुनु पो रुनु हो त, जबरजस्ती रुवाउन खोज्नु पो रुवाउनु हो त। तर जब तपाईँले चलचित्र पर्दामा कुनै कलाकारले अभिनय गरिरहेछ, जुन चलचित्र सरल तरिकाले बगिरहेछ, तपाईँ त्यसमा कनेक्ट भएर रुनु भनेको त त्यो त तपाईँ इङ्गेज भएर हो नि त, स्टोरीले गर्दाखेरि हो नि त। त्यो कारणले गर्दाखेरि हामीले यो चलचित्रमा जबरजस्ती कसैलाई पनि रुवाउँदैनौँ। रुनुहुन्छ आफै कनेक्ट भएर रुनुहुन्छ, इङ्गेज भएर रुनुहुन्छ।
ल क्वेसन एन्सरतिर जाऊ।
होइन, स्क्रिप्ट चेन्ज भएको होइन। जस्तो मैले जुन स्टोरी सोचेको थिएँ पहिला, स्टोरी त्यही हो, तपाईँको गेटअप मात्र चेन्ज भयो होइन। आजभन्दा लगभग एक वर्ष भयो होला सायद हामीले पार्वती भनेर एउटा पोस्टर रिलिज गरेको थियौँ, जसमा लामो कपाल छ होइन, अनि अलिकति आर्टिस्टिक क्यारेक्टरै देखिया छ, त्यो धेरै अगाडिको हो। र पछि हामीले स्क्रिप्ट बिल्डअप गर्दै गएपछि, स्टोरी बिल्डअप गर्दै गइसके पछाडि हामीले यो अनुसारको गेटअप, यो अनुसारको हावभाव राखौँ भन्ने हिसाबले त्यसरी डेभलप भएको।
ओके, हरिहरजीलाई सोध्न चाहन्छु म, होइन?
बचपना भन्नाले चाइल्डिस नेचर,
नेचर अफ तपाईँसँग कतिको
अब त्यो सामान्य
दुवैजना बच्चा हो,
सामान्य दुईजना हामी बच्चा, ऊ चाहिँ
म चाहिँ अलिक यता सम्हाल्ने दुईजना।
मैले एउटा क्वेसन सोध्न चाहेँ हरिहर सर, तपाईँ एकदम हिरोको इन्ट्रीमा आउनु भएको थियो फिल्ममा, तपाईँ आफ्नै ब्यानरमा, सेकेन्ड ब्यानरमा काम गर्दै गर्दाखेरि हिरो बन्न मन लाग्यो?
कतै पनि छिर्न मन लागेन होइन। किन भन्दाखेरि यो चाहिँ नि प्रपर मेकर भएरै काम गरौँ, सबै चिजहरू बुझौँ इन्टरनल्ली भन्ने भयो। धेरैवटा ठाउँ थियो, उहाँहरूले भन्नुभएको थियो यहाँनिर एकछिन अब इच्छा भएको मान्छे हो म, त्यही भएर एउटा गरौँ भनेर। तर मैले आफू स्क्रिनमा नआउने नै निर्णय गरेँ, किन भन्दाखेरि त्यो मैले आफूलाई सुइटेबल पाइनँ, पार्वतीको लागि म बनेको होइन जस्तो लाग्यो यो फिल्मको लागि। त्यो कारणले गर्दाखेरि म पार्वती चाहिँ बनाउनमा चाहिँ बरु जे जे लाग्छ होइन, किनकि म पनि स्क्रिनमा देखेँ भने भोलि केही कमी कमजोरी होलान् अथवा टेक केयर गर्ने मान्छेको भनेर शङ्कर दाई र म चाहिँ नि एकदमै दिन रात यो चिजको लागि के चाहिन्छ, कस्तो ठाउँ चाहिन्छ, के चाहिन्छ भनेर प्रपर मेकरको हिसाबले मात्रै काम गरेँ, त्यो चाहिँ काम गरेको छैन। हजुर,
यता निताजीलाई मेरो प्रश्न है।
पहिला पनि धेरै तारिफ, योबाट त झन् खत्रै तारिफ आइरहेछ होइन? यो ट्रेलर हेरिरहँदा तपाईँले त सँगै काम पनि देख्नुभयो, यो फिल्म पछाडि चाहिँ आफ्नो श्रीमतीको कसरी तारिफ गर्नुहुन्छ? अनि निताजीले तपाईँलाई अघि मेरो भगवान हो भन्दै हुनुहुन्थ्यो, तपाईँको लागि चाहिँ निताजी के हो?
पार्वती।
एन्सर आइसक्यो उताबाट, त्यही होइन।
सुनाउँ न त्यही पनि।
श्रीमती भनेपछि जस्तै कि जहिले पनि आमा, श्रीमती, दिदीबहिनी देवी समान नै हुन्छन्। उहाँहरूको इच्छा चाहना हामीले सकेर नसकेर दुःख गरेर जसरी भए पनि पुरा गर्नुपर्ने हुन्छ। अब इच्छा कत्रो छ, कस्तो छ, आफ्नो क्षमताले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा पनि हो। तर आफ्नो क्षमताले भ्याउने चिज, आफूले गर्न सक्ने चिज चाहिँ देवीहरूको लागि, आमा दिदीबहिनीहरूको लागि गरिदिनुपर्छ। अझ त यो फिल्म झन् दिदीबहिनीहरूको लागि नै बनाएको छ होइन, दिदीभाइको सम्बन्धको लागि बनाएको छ। त्यो कारणले गर्दाखेरि मैले मेरो श्रीमतीलाई देवीको रूपमा नै लिन्छु, सबैलाई देवीको रूपमा लिन्छु, आमा दिदीबहिनीलाई, सबैलाई, श्रीमतीलाई। अर्को कुरा चाहिँ नि अब कामको कुरा गर्ने हो भने त भन्नै परेन। अब सानोदेखि नै अब एक्टिङको चाहिँ के कुरा गरौँ मैले होइन, मैले उसको अगाडि एक्टिङको कुरा गर्न मिल्दैन, किन भन्दाखेरि उसँग एक्टिङ कला त्यो अभिनय गर्न सक्ने क्षमता चाहिँ नि गर्भबाटै बोकेर आएको, जन्मजात नै लिएर आएको हो। उसले एक सेकेन्डमा चाहिँ नि जस्तो पनि अभिनय गर्न सक्ने क्षमता छ। त्यो कारणले गर्दाखेरि त्यसमा म बोलिनँ केही पनि। इभन हाम्रो सुटिङ हुँदाखेरि चाहिँ नि सुटिङको ड्युरेसनमा यो एउटा रमाइलो छ, म चाहिँ एकदमै बिजी हुन्थेँ, कहिले कता कहिले कता भइरहेको हुन्थेँ। त्यो गाउँ थियो एउटा, त्यो गाउँमा सुटिङ गर्दाखेरि चाहिँ नि मान्छेहरूले मलाई के भनेर चिन्थे भन्दाखेरि यो पार्वतीको बुढा हो भनेर चिन्थे। यो त्यो शब्द चाहिँ प्रयोग नगरौँ, त्यो गाउँलेले प्रयोग गरेको शब्द अलिकति अर्कै शब्द थियो होइन, यो त्यसको बुढा हो भनेर भन्थे, निता ढुङ्गानाको बुढा हो भनेर भन्दैन थिए। यो त्यो क्यारेक्टरलाई एउटा नाम दिन्थे, अब गाउँ घरमा समाजमा भन्ने चिज चाहिँ यो चाहिँ यो क्यारेक्टरको बुढा हो भनेर भन्थे। अनि त्यसरी त्यो समेत भइसकेको थियो। इभन त्यो गाउँमा पनि उसले पर्फर्म गर्दाखेरिको पार्वती र पछि एज अ मेकअप हटाएर क्लिन भएर आइसके पछाडि मान्छेले चिन्दैन थियो, त्यो पार्वती नै होला, त्यही नै आएर गरिरहेको होली भन्ने खालको थियो। त्यो सुटिङ हेर्दाखेरि नै मान्छेहरूलाई फिल भएको थियो त्यो गाउँमा। त्यो कारणले गर्दाखेरि त्यो गाउँसँगको कनेक्सन पनि राम्रो छ। र कला एक्टिङको कुरा मैले धेरै सिकेको छु, सिक्ने मौका पाइरहेको छु। अब कुनै दिन फिल्म गऱ्यो भने पहिलाभन्दा बेटर गरौँला, सिकिरहेको छु धेरै कुरा, अभिनय सिकिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि अभिनयको लागि मैले उ गर्नै परेन, भन्नै परेन, तपाईँहरूलाई थाहा छँदैछ। र श्रीमतीको लागि त अब देवी समान श्रीमती हो, त्यो कारणले गर्दाखेरि
ओके, यसमै म एउटा थप्न चाहन्छु होइन, फिल्ममा त निताजीको बचपन अशोकजीले झेल्नु भएको छ, झेल्नु मतलब उहाँले गर्नुभएको छ, रियलमा चाहिँ कतिको बचपन देखाउनुहुन्छ तपाईँसँग निताजीले?
चाहिँ कस्तो छ दिदी भाइको माया देखाइरहँदा हुन्छ नि?
मेरो भाइ यहीँ छ, यहीँ सोधा, त्यसलाई कसैले पनि सोध्दैनौ।
हजुरले भन्दिनु न, हजुर कस्तो खालको दिदी हो आफ्नो भाइको लागि चाहिँ?
म उसको लागि कहिलेकाहीँ चण्डालिका पनि बनिदिन्छु होइन, मा काली पनि बनिदिन्छु, कहिलेकाहीँ सरस्वती पनि बनिदिन्छु, कहिलेकाहीँ आमा पनि बनिदिन्छु, कहिलेकाहीँ साथी पनि बनिदिन्छु, कहिलेकाहीँ बहिनी पनि बनिदिन्छु। मेरो भाइ मेरो लागि मुटु हो। अब उसको लागि म के हो थाहा छैन, सोध्नु एकचोटि।
अशोकलाई एउटा सोध्छु ल, अशोकलाई कालीको
हजुर,
निताजीको
कालीको रूप देख्नु भएको दिदीको?
अनि त्यस्तो त्रिशुल बोकेको गाडीमा त त्यस्तो त देखाएको छुइनँ।
काली मतलब उग्र रूप क्या, एकदम
ह्याबिट
ए ह्याबिट भनेको
रिसवाला क्या, एकदम रिसाएको मुडमा भनौँ न।
कमन रिसाउनुहुन्छ त्यस्तो हाड त्यो झटीसटी फ्याल्ने त्यस्तो त होइन।
गाली कतिको खाइएको छ?
गाली त अब काम गरेपछि जोसँग काम गर्दा पनि खानै पऱ्यो नि, नत्र कसरी निक्लिन्छ रियल काम।
गाली खान्छ नि, मैले गाली गरेको छु, अलिअलि बदमासी काम गर्दा गाली गर्छु, फेरि सम्हालिहाल्छ भाइ।
हरिहरजीले पनि केही भनिदिनु न, कालीको रूप देख्नु भएको छ कि छैन निताजीको?
ल
हरिहरजीलाई।
श्रीमानले त अझ ज्यादा देख्न पाउँछन्।
यो भ्रममा नपर्नुहोस्, हामी दुवैजनाले न कालीको रूप देखाएको छौँ न भैरवको रूप देखाएको छौँ। हामी विष्णु र लक्ष्मीका रूपका मान्छेहरू हौँ एक आपसको लागि। धन्यवाद सम्पूर्णलाई, thank you so much.
यो सोध्नुपर्ने प्रश्न मलाई हो, जे जे देख्नुपर्ने मैले देख्नुपर्ने हो, तपाईँले कहाँ देख्नु?
गर्दाखेरि चलचित्र पार्वतीलाई चाहिँ अलिक फरक किसिमले हेरिदिनु होला।
त्यो पार्वती हेर्दा रुमाल लिएर टिस्यु लिएर जानु।
त्यो भन्दिनँ म, त्यो भन्दिनँ म। तपाईँ रुमाल लिएर जानुहोस् कि टिचु लिएर जानुहोस् कि लिएर जाँदै नजानुहोस् कि मरुन्न मरुन्न भनेर मन थामेर बस्नुहोस् कि, मलाई त्यो चाहिएको होइन। मलाई यति चाहिएको हो, चलचित्र पार्वती हेरिसके पछाडि दर्शकहरूको मनमा र मस्तिष्कमा अरे यार मैले कस्तो फिल्म हेरेँ भन्ने छाप 1-2 दिनसम्म रहिरहोस्। मैले चाहेको त्यति मात्र हो।
निताजी, एउटा लास्ट क्वेसन छ, जस्तै तपाईँको आफ्नै भाइ।